सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
It's magical, indescribable, uplifting the feel, the taste, sensation, an idea that travel should be brilliant. Enjoy the heaven's day with luxurious and modern amenities. Together, your need. Be charmed by the appeal of something new. Your home away from home. Hotel Sathi, best hotel of its class. Dhangadhi, Kailali, Nepal.
दर्शक नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म हिक्मत राव। दर्शक, आजको यो श्रृङ्खलामा पनि हामी नाकाबन्दीले पारेको असर, नाकाबन्दीले देशभर आम नागरिकमा पारेको प्रभावका बारेमा आजको यो श्रृङ्खला पनि केन्द्रित रहनेछ। भारतले जुन नाकाबन्दी गरेको छ नेपालमा, त्यसबाट आम नेपाली नागरिकहरू अत्यन्त कहाली लाग्दो अवस्थामा जीवन गुजारिराखेका छन्। कुनै पनि यस्तो क्षेत्र छैन जो नाकाबन्दीबाट प्रभावित नभएको होस्, नाकाबन्दीले असर नगरेको होस्। यसरी आम नेपाली जनजीवन नराम्ररी प्रभावित बनेको छ। आजको यो श्रृङ्खलामा पनि हामी यही विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू। मङ्सिर 22 गतेदेखि धनगढीमा सुदूरपश्चिमाञ्चल महोत्सव सुरु भएको छ। महोत्सवको उद्घाटन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले गर्नुभएको थियो। महोत्सव पुस 2 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा विभिन्न सांस्कृतिक प्रदर्शनीहरू लगायत यस क्षेत्रका कृषि उत्पादनहरूलाई महोत्सवको आकर्षणका रूपमा राखिएको छ।
अब तपाईँ पनि बन्न सक्नुहुन्छ एबी न्युज टेलिभिजनको खबर संवाददाता। एबी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एबी न्युज संवाददाता अभियान मार्फत तपाईँको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एबी न्युज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video post गर्नुहोस् र तत्कालै एबी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एबी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एबी न्युज संवाददाता बन्ने। घर घरमा एबी न्युज संवाददाता।
दर्शकवृन्द, भारतले गरेको नाकाबन्दीका कारण आम नेपाली जनजीवन प्रभावित छ। कुनै यस्तो क्षेत्र बाँकी छैन जो नाकाबन्दीबाट प्रभावित नभएको होस्। वित्तीय संस्थाहरू, कल कारखानाहरू, शैक्षिक संस्थाहरू, होटल व्यवसाय, पर्यटन व्यवसाय सबै चौपट बनेको छ र आम नेपाली जनजीवन, आम नेपाली नागरिक अत्यन्त कष्टकर जीवन यापन गर्न बाध्य भएका छन्। भारतले गरेको नाकाबन्दी पछिको अवस्था झन्झन भयावह बन्दै गएको छ। भारतबाट आयातित हुने पेट्रोलियम पदार्थ लगायत अत्यावश्यक सामग्री सीमानाकाबाट सहज रूपमा अहिले पनि आउन सकेको छैन, जसले गर्दा नेपाली जनजीवन अत्यन्त नराम्ररी प्रभावित बनेको छ।
पेट्रोल छैन, ग्यास छैन, तपाईँको आउने पर्यटकहरू एक ठाउँबाट अर्को ठाउँ सजिलैसँग जान सकेको अवस्था छैन। अब के भन्नुहुन्छ? यो देशमा हामीलाई त यदि लागेको छ कि यो देशमा सरकार नै छैन भन्ने अनुभूति भएको छ। सरकार यदि हुन्थ्यो भने तपाईँको कूटनीति पहल गरेर राजनीति समस्या हो, यो राजनीति समस्या समाधान गर्न सक्नु पर्थ्यो। अहिलेसम्म तपाईँको 80 दिन भइसक्यो, हामीले यो देशमा सरकार छ भनेर कसरी भन्ने?
इन्धनको अभावमा यातायात, उद्योग, कल कारखाना, व्यापार व्यवसाय चौपट बनेको छ। सुदूरपश्चिममा भर्खर जुर्मुराउन थालेका उद्योगहरू बन्द हुने अवस्थामा छन्। नेपाल सरकारले समस्या समाधानका लागि राजनीतिक एवं कूटनीतिक प्रयास जारी रहेको बताए तापनि परिणाम अहिलेसम्म शून्य बनेको छ।
कूटनीतिक पहल र साथसाथै राजनीतिक समझदारी, एकताबाट नै यो सम्भव छ र हामीले आफ्ना बीचका देशभित्रका समस्याहरू हामीहरू आफै बसेर समाधान गर्ने र एउटा असल छिमेकीको नाताले हाम्रो इन्डियाले हामीलाई केही सुझावहरू दिन सक्छ, त्यो सुझावलाई मान्ने नमान्ने एउटा सार्वभौम राष्ट्रको हैसियतले हाम्रो विश्वासको कुरा हो र हाम्रो अधिकारको कुरा हो। र अहिले जुन किसिमको अमानवीय रूपमा एकाएक इन्डियाले नेपालका प्रति जो शत्रुताको व्यवहार गरेको छ त्यो वास्तवमा निन्दनीय छ र चाँडोभन्दा चाँडो नेपाली जनताले भोग्नु परिरहेका दैनन्दिन समस्याहरूबाट नेपालले पार पाउनका लागि इन्डियाले यसमा पूर्ण सहयोग गर्नुपर्दछ र चाँडोभन्दा चाँडो नाकाबन्दी खोलेर नेपालको जीवनलाई सहज गर्नुपर्दछ।
उसै पनि अभाव, गरिबी र यावत समस्याबाट गुज्रिराखेको सुदूरपश्चिम अहिले झन चर्को मारमा परेको छ। स्वास्थ्य, शिक्षा, यातायात, व्यापार व्यवसाय चौपट छ। 2 महिनादेखि मानिसहरू के खाउँ र के लाउँको अवस्थामा पुगेका छन्। महँगीले आकाश छोएको छ। नागरिकहरू पीडा पोखिराखेका छन्। यसरी
हजुरसँग के भन्नु, अब सबैलाई दुनियाँलाई थाहा छ होइन। हामीलाई त होटल बन्द गर्ने कि चलाउने, अब होटल बन्द गरौँ भने भाडा पनि तिर्नु पऱ्यो, स्टाफलाई खाना खुवाउनु पऱ्यो, आफू पनि खानु पऱ्यो, के गर्ने? 2 दिन लागेर दाउरा भेटाएँ। एकजना आफ्नै चिजप्रतिज मान्छे रहेछन् मसुरियाको, उहाँले घरमा जलाउने भनेर दाउरा ल्याउनु भएको रहेछ, उहाँले दाउरा दिनुभयो। अनि उहाँबाट दाउरा लिएर 3वटै होटल छन्, 3वटै होटलमा दाउरा राखेर अहिले दाउराको चुलोले खाना हाम्रो पाकिरहेको छ, चिया नास्ता बेलुका पकाइरहेको छ। जे छ त्यो सहज तरिकाले खानु। देशमा सङ्कट छ भनेर ग्राहकसँग हात जोड्नुपर्छ, कसैलाई डाँटे पनि, धेरै जसोलाई डाँटे पनि मैले यो होइन यही चाहियो।
यसले हामी व्यवसायहरूलाई धेरै मार्का पारेको छ। यो आज पेट्रोल छैन, डिजेल छैन, त्यसले गर्दा हाम्रो आउनुपर्ने सामानहरू समयमा आएन। दसैँमा हामीले गर्नुपर्ने कामहरू हाम्रो हुन सकेन। हामी चाहिँ व्यवसायहरू धेरै मार्कामा छौँ। यसले
कुनै क्षेत्र यस्तो छैन जो नाकाबन्दीबाट प्रभावित नभएको होस्। सबै तहस नहस बनेको छ। भारतले गरेको यो हरकतको सर्वत्र आलोचना भइराखेको छ। तैपनि भारत मधेस र मधेसी दलहरूलाई दोष लगाएर आफू उम्किने चेष्टा गरिराखेको छ। यो यावत समस्याका पछाडि सरकारको राजनीतिक र कूटनीतिक प्रयास फितलो बन्नु हो। त्यो प्रयास असफल हुनु हो। राष्ट्र र राष्ट्रियताका सवालमा कुनै पनि सम्झौता नगरी यदि यो समस्याको समाधान तत्काल गरिएन भने स्थिति अझै भयावह बन्नेमा कुनै पनि सन्देह छैन।
अब तपाई पनि बन्न सक्नुहुन्छ एबी न्युज टेलिभिजनको खबर संवाददाता। एबी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाई पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एबी न्युज संवाददाता अभियान मार्फत तपाईको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एबी न्युज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video post गर्नुहोस् र तत्कालै एबी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एबी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईको पालो एबी न्युज संवाददाता बन्ने। घर घरमा एबी न्युज संवाददाता।
दर्शक नमस्कार। आजको यो श्रृङ्खलामा हामी नाकाबन्दीले, खास गरी जुन भारतले अघोषित रूपमा नाकाबन्दी गरेको छ त्यसको प्रभावका बारेमा आजको यो विषयवस्तुमा केन्द्रित छौँ। र खास गरी जुन भारतले 3 महिना अगाडिदेखि जुन अघोषित रूपमा नाकाबन्दी गरेको छ यसले आम नेपाली जनजीवन प्रभावित बनेको छ। मानिसहरू के खाउँ के लाउँको अवस्थामा पुगेका छन् र समग्र क्षेत्र प्रभावित बनेको छ नराम्ररी। कुनै पनि यस्तो क्षेत्र छैन जहाँ नाकाबन्दीले असर नगरेको होस्, चाहे त्यो वित्तीय संस्थाहरू हुन्, चाहे उद्योग कल कारखानाहरू, सबैतिर तहस नहसको स्थिति छ। यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ सेन्चुरी ब्याङ्क धनगढीका प्रबन्धक तथा ब्याङ्कर्स क्लबका सदस्य नारायण मुडभरी, यसै गरी पर्यटन व्यवसायी कृष्ण महरा हुनुहुन्छ हामीसँग। उहाँहरूसँग आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
प्रश्नको सुरुवात मुडभरी सरबाट सुरु गरौँ।
हजुर,
वित्तीय क्षेत्र कस्तो पीडामा छ भन्नुभन्दा पनि पहिला व्यक्तिबाटै सुरुवात गरौँ। तपाईँ कतिको पीडित हुनुहुन्छ नाकाबन्दीबाट?
होइन, समग्र देश नै नाकाबन्दीबाट प्रभावित छ। त्यसमा पनि अब त्यही देशको नागरिक भएको हिसाबले चाहिँ म अछुतो रहन सक्ने भन्ने कुरा भएन, म पनि प्रभावित नै छु।
तपाईँ कसरी प्रभावित भन्नुभएको छ?
अहिले सहज रूपमा उपभोग्य वस्तुहरू पाउन गाह्रो छ र ग्यास पाइरहेको छैन, पेट्रोल पाइरहेको छैन, अब डिजल पेट्रोल इन्धनको अवस्था त्यस्तै छ।
ग्यास पाइराख्नु भएको छैन।
आवत जावतमा चाहिँ कठिनाइ छ, सहज रूपमा हिँडडुल गर्न सक्ने अवस्था छैन र महँगी त्यत्तिकै बढेको छ। वस्तु सहज रूपमा बजारमा उपलब्ध नहुने, भएको वस्तु पनि महँगोमा किन्नुपर्ने, त्यो किसिमले चाहिँ जोखिममा जीवनयापन गर्नु अप्ठ्यारो।
तपाईँ सेन्चुरी ब्याङ्कको प्रबन्धक पनि हुनुहुन्छ होइन?
हजुर,
ब्याङ्कर्स क्लबको सदस्य पनि हुनुहुन्छ। त्यो ब्याङ्कर्स क्लब भनेको तपाईँहरूको धनगढीका ब्याङ्कहरूको एउटा सङ्गठन होला होइन?
एउटा संस्था हो।
अनि वित्तीय संस्थाको स्थिति के हो अहिले चाहिँ? यो नाकाबन्दी पछिको स्थिति, 3 महिना पछिको स्थिति।
वित्तीय संस्था पनि नाकाबन्दीबाट प्रत्यक्ष प्रभावित नै छ। अब सहज रूपमा व्यवसाय गर्न सकेको छैन वित्तीय संस्थाहरूले अहिले चाहिँ। अब एकातिर लगानी गर्न सक्ने स्थिति पनि वेट एन्ड सीको अवस्थामा छ भने त्यसै गरी निक्षेपको कुरामा पनि अलिकति प्रभाव पक्कै परेको छ। किन भन्दा व्यक्तिहरूको चाहिँ बचतको स्तर चाहिँ अहिले घटेको छ महँगीको कारणले र अभावको कारणले।
अहिले ब्याङ्कमा 3 महिना अगाडि जति ग्राहकहरूको भिडभाड देखिन्थ्यो, जति मान्छे पैसा जम्मा गर्नका लागि ब्याङ्कमा जान्थे, अहिले सुनसान
उहाँहरूले चाहिँ त्यो अहिले घटेको छ। पैसा जम्मा गर्नको लागि त्यो एकदमै कम भएको छ, सुनसानै एकदमै ठप्प भन्न मिलेन, धेरै हदमा चाहिँ त्यो चाहिँ अनुपातमा चाहिँ धेरै घटेको छ।
कम भएको छ, अनुपात घटेको छ, निक्षेप सङ्कलन घट्दै गएको छ।
ट्रान्जेक्सन ब्याङ्कहरूको ओभरअल सबै ब्याङ्कहरूको साथीहरूसँग कुरा हुन्छ, सबैको चाहिँ ट्रान्जेक्सन धनगढी कन्टेक्समा धेरै
भनेपछि अहिले हामी क्रिटिकल सिचुएसनमा छौँ होइन?
एक किसिमको क्रिटिकल सिचुएसन अवश्य यसलाई स्वीकार्नुपर्ने हुन्छ।
पर्यटन व्यवसायी तपाईँ कृष्ण महराज्यू, तपाईँ भनौँ एउटा धेरै पर्यटनका क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको छ होइन? होटेलसँग यसले कस्तो असर पारेको छ अहिले? त असर कस्तो पारेको छ भन्दा पनि स्थिति कति भयावह भनेर छ भन्दाखेरि सोध्नु के छ, के भनाइ?
कस्तो भन्दा कति परेको छ भन्ने भयो। अब त अहिले मुडबे सरले भन्नुभयो होइन, यो चाहिँ यो पर्यटन व्यवसायमा वास्तवमा त्यो भूकम्प आइसकेपछि नै चाहिँ सबैभन्दा ठुलो असर चाहिँ स्टार्ट चाहिँ त्यहीँबाट भएको हो होइन। बिचमा फेरि अनि अब यो भूकम्प आइसकेपछि विभिन्न अब संविधान जारी गर्ने क्रममा पनि अब बन्द हडतालका कुराहरू भए। त्यसपछि फेरि अनि यो संविधान जारी भइसकेपछि पनि एउटा अब भारतले नाकाबन्दी लगाइसकेपछि पनि एक किसिमको अलि असहज परिस्थिति चाहिँ यहाँ आइसकेपछि पर्यटन व्यवसायको त अब रिकर्ड नै भन्छ होइन। अब अहिले चाहिँ लगभग लगभग द्वन्द्वकालमा पनि यस्तो अवस्था थिएन। 60% चाहिँ अहिले पर्यटन व्यवसाय चाहिँ झर्या छ, तल गएको छ यो व्यवसाय होइन। बाँकी अब व्यक्तिगत रूपमा अब हाम्रो अब यो डाइरेक्ट चाहिँ यो होटल भए अनि भनौँ न अब यो अरू ट्राभल एजेन्सीहरू जसले चाहिँ यो उसमा डाइरेक्ट काम गरिरहेछन्, उनीहरू चाहिँ अब यस्तो अवस्थामा पर्यटकहरू त्यहाँ आउने कुरो नै भएन। नआइसकेपछि हाम्रो होटलहरू पनि एकदमै प्रत्यक्ष चाहिँ प्रभाव।
जस्तो यहीँनिर बताइदिनुहोस्, नाकाबन्दीले पर्यटकको सङ्ख्या घट्यो त्यो आफ्नो ठाउँमा छ होइन, त्यो पनि व्यवसाय नै हो, त्यो चौपट छ एकातिर छ। तपाईँ आफै चाहिँ एउटा सुदूरपश्चिमको ठुलो होटेल टिबोटी होटेलको सञ्चालक हुनुहुन्छ, अवस्था के छ अहिले चाहिँ?
अवस्था नाजुक छ। हामीहरू अब बैङ्कबाट ऋण लिएर हामीहरू काम गरिरहेका छौँ होइन। अब टाइममा हामीले जसरी तसरी हामीले अब आफ्नो भनौँ न अब होटलको रेपुटेसनको लागि हामीले ब्याङ्कमा ब्याज तिरे पनि, ब्याज र किस्ता तिरे पनि अवस्था चाहिँ त्यो छैन। हामीहरूले अन्य व्यवस्था यताउताबाट गरेर हामीले बैङ्कसँग चाहिँ रिलेसन चाहिँ हामीले बनाएका छौँ। तर एक्चुअलमा अब स्थिति चाहिँ हेर्ने हो भने हामीहरू ठुलो चाहिँ अहिले लसमा छौँ। पर्यटकहरूको आवागमन चाहिँ लगभग ठप्प नै छ। तपाईँहरू यो असर यो पर्यटन व्यवसाय मात्र होइन, तपाईँहरूले ट्रान्सपोर्टेसन कम्पनीहरू जस्तै के भन्छ यो बस व्यवसाय समितिलाई पनि तपाईँहरूले बुझ्दा हुन्छ होइन। उनीहरूले पनि उनीहरूको व्यवसाय पनि यो प्रत्यक्ष चाहिँ असर परिरहेछ उहाँहरूको पनि।
यातायातमा पनि त्यत्तिकै छ होइन,
यातायातले असर परिरहेछ भने यातायातमा असर पर्नु भने त्यो डाइरेक्टली हामीलाई पनि त्यो परेकै हो।
होटेलमा पनि पर्नु भनेपछि अहिले होटेलबाट नाफा कमाएर जुन तपाईँले ब्याङ्कको ऋण लिइराख्नु भएको छ त्यसको ब्याज तिर्न सक्ने स्थिति छैन।
छैन छैन, त्यो त स्थिति त त्यो पटक्कै छैन नि। त्यो यो एउटा होटलको मात्र कुरा छैन, यो देशभरि यस्तै छ। यो मैले मेरो मात्र समस्या होइन, मलाई लाग्छ यो सबैको समस्या छ। अब
तपाईँ के भन्न चाहनुहुन्छ जुन यो स्थिति आयो होइन, एउटा पर्यटन व्यवसायका हिसाबले
अब यो स्थिति त अब पहिले नै पूर्व तयारी चाहिँ हुनुपर्छ कुनै कुनै कुराको होइन। अब यो स्थिति आयो भने मैले के गर्ने भन्ने चाहिँ वास्तवमा अब यो सरकारको विरोध गरे जस्तो हुन्छ होइन। यो गभर्मेन्टले सोच्ने कुराहरू हुन्। भोलि यो म कहाँ कहाँ मेरो देशका नागरिकलाई पर्ने असरको बारेमा, यहाँका व्यवसायहरूलाई पर्ने असर चाहिँ मा भयो भने हामीले चाहिँ के चाहिँ यसको अरू के छ अल्टरनेटिभ व्यवस्थाहरू के केहरू छ भन्ने कुरा चाहिँ गर्नुपर्ने हो। यो नाकाबन्दी यो एकपटक भए नाकाबन्दी होइन होइन, यो तेस्रो पटक हो यो नाकाबन्दी। तर हामीले यो बिचमा यत्रो वर्ष 27 सालदेखि अब 45 साल अहिले 72 सालमा यो नाकाबन्दी भइरहेछ। यसको चाहिँ कुनै पनि चाहिँ यसो भयो भने के गर्ने होइन, अब एउटै माथि हामी डिपेन्डेन्ट जस्तो भयौँ। गभर्मेन्ट पनि अब लगभग भारत चाहिँ मुखी भयो होइन, त्यो वास्तवमा हुनु हुँदैन। उनीहरूसँग हाम्रो यो व्यापार हो, व्यवसाय हो होइन। हामी जुनसुकै चाहिँ जोसँग पनि हामी आफ्नो पैसा तिरेर जब कोही सामान केही सामानहरू हामी किन्छौँ, केही फेसिलिटी लिन्छौँ भने त्यो हामी त पैसा दिएर सेवा किने हो नि त होइन। होटलमा आउने भने यो व्यवसाय त सेवा भनिन्छ, तर सेवा भने त पैसा तिरेर किने हो नि त।
फेरि तपाईँसँग आउला मोडभरी सर, अन्त वित्तीय संस्थाको त्यो तपाईँ सेन्चुरी ब्याङ्कको यहाँको प्रबन्धक पनि हुनुहुन्छ होइन। तपाईँले सरस्वती 3 महिना यताको सिचुएसनलाई हेर्दाखेरि होइन, तपाईँले भन्नुभयो अहिले चाहिँ ग्राहकको फ्लो घटेको छ, अनि निक्षेप सङ्कलन घट्यो होइन, यावत कुराहरू अघि पनि भन्नुभयो। यो स्थितिलाई कसरी हेर्नुभयो? यो नाकाबन्दीको यो स्थिति छ नि, तपाईँहरू वित्तीय संस्थाको एउटा त्योभित्रको व्यक्ति भएका कारण त्यो दृष्टिकोणबाट कसरी हेरिराख्नु भएको छ?
अब यस्तो छ,
यो समय यसरी नै लम्बिँदै जाने हो, यो स्थिति भने त स्थिति भयावह आउने देखिन्छ होइन।
यो त्यही त, यो स्थिति लम्बिँदै जाने हो भने स्थिति यसको परिणाम भयावह अवश्य छ। जस्तो भर्खरै सरले भन्नुभयो अनुसार ब्याज तिर्नलाई डेपुटी जस्तै धनगढीको हिसाबमा Deputy hotel one of the best hotel, जुन राम्रो चलेको होटलमा सुरुदेखि पनि हो, अहिले पनि अन्य होटलभन्दा अझै चलेको होटलमा मानिन्छ भने उहाँले ब्याज तिर्न सक्ने स्थिति अहिले हाम्रो छैन भनिरहेको अवस्थामा अन्य बिजनेसहरूको अवस्था झन् के होला भनेर हामी सोझै अनुमान लगाउन सक्छौँ। र कस्तो छ भने अब हामी र मेटेरियलको हिसाबले पनि हाम्रो परनिर्भरता पूर्ण रूपमा परनिर्भर नै छौँ र उत्पादन डोमेस्टिक इन्डस्ट्रीहरूमा उत्पादन अहिले ठप्प भएको अवस्था, कति बन्द भइसके, कतिमा कम भएको छ, सबै इन्धनको कारणले र मेटेरियलको उपलब्धताको कारणले त्यो कम छ। र अब त्यसबाट उत्पादित वस्तुहरू डिस्ट्रिब्युटर कहाँ, रिटेलर, होलसेलरहरू हुँदै व्यापार त्यही नै हो, डिस्ट्रिब्युटरहरूलाई, होलसेलरहरूलाई, रिटेलरहरूलाई लगानी गर्ने हो ब्याङ्कले। अब उहाँहरूले पनि अब त्यो पर्याप्त सामान पाउनु भएको छैन, उहाँहरूले आफ्नो कारोबारलाई चाहिँ स्मुथ रूपमा ट्रान्जेक्सन गर्नु सक्नु भएको छैन भने त्यसबाट पक्कै पनि उहाँहरूले चाहिँ प्रफिट जेनेरेट गर्न सक्नुहुन्न। र अहिले भएको जुन लगानी छ, जुन उहाँहरूले जेन तेन आफ्नो धानिरहनु भएको छ, अब यो क्रम यसै गरी लम्बिँदै जाने हो भने एकचोटि उहाँहरूमा पनि एउटा ब्रेक हुन सक्ने, उहाँहरूको पनि ट्रान्जेक्सन ब्रेक हुन सक्ने स्थिति आयो भने त त्यसको ओभरअल इम्प्याक्ट त सोझै ब्याङ्कमा अवश्य पर्छ नै।
त्यो तपाईँले भन्नुभयो जुन अहिले वित्तीय संस्थाहरू पनि वेट एन्ड सीको अवस्थामा छन् होइन, यो नाकाबन्दी कहिले हट्ला अथवा त्यसपछिको अवस्था कसरी होला त्यो आधारमा अगाडि जाउँला भन्ने एउटा योजना होला होइन।
हजुर,
तपाईँ ब्याङ्कर्स क्लबको सदस्य पनि हुनुहुन्छ, धनगढीमा झन्डै 25-30 वटा भन्दा बढी ब्याङ्कहरू छन् है, 26वटा ब्याङ्कहरू।
26वटा कमर्सियल ब्याङ्क र विकास ब्याङ्क सबै गरी।
अनि अहिले ठ्याक्कै स्थिति के हो, कसरी चाहिँ वित्तीय संस्थाहरू कुन अवस्थामा के गरिरहेका छन् त्यो बताइदिनुहोस् न।
होइन, अहिलेको स्थिति भनेको एकदमै एग्रेसिभली अथवा बढी लगानी गर्ने किसिमले ब्याङ्कहरू गएको अवस्था म देख्दिनँ। अब सामान्यतया लगानी बन्दै भनेर पनि कसैले नगरेको होला, सामान्य लगानीहरू गर्दै गएको र त्यसलाई चाहिँ अब भनौँ न पुरानो लगानीलाई चाहिँ सुरक्षित कसरी गर्न सकिन्छ, पुरानो लगानीलाई चाहिँ बढी वाच गरिरहेको अवस्था छ, उहाँहरूको बिजनेसलाई अलिकति कसरी चाहिँ उहाँहरूले चलिरहनु भएको छ, के गरिरहनु भएको छ, अब एउटा त्यो लगानी चाहिँ जोखिममा नपरोस् र त्यसलाई चाहिँ कसरी हुन्छ अझ टेवा दिन सकिने उसमा चाहिँ ब्याङ्कले पनि केही सपोर्ट गर्न सक्छ अथवा कुनै कन्सल्टेन्सी सर्भिसहरू दिएर पनि ब्याङ्कले सपोर्ट गर्न सक्छ भने दिनुपर्छ भन्ने उसमा चाहिँ ब्याङ्कहरूले अहिले त्यो गरिरहेको मैले अनुभव गरेको छु। र अब सिचुएसन यस्तै हुँदै जाने हो र सिचुएसन लम्बिँदै जाने हो भने मलाई लाग्छ ब्याङ्कहरूलाई चाहिँ यसको असर चाहिँ प्रत्यक्ष पर्छ। र
महाराजज्यू, यी कुराहरू ब्याङ्कले वित्तीय संस्थाहरू एकातिर धराशायी बनिरहेका छन्, उद्योग व्यवसाय अर्कोतिर धराशायी बनिरहेका छन् होइन। यो 3 महिनाको सिचुएसनलाई तपाईँले हेरिराख्नु भएको छ, भोगिराख्नु भएको छ प्रत्यक्ष होइन, के लाग्छ यो स्थिति चाहिँ यस्तै भयो भने त थप यो होटल धान्न सक्ने, पर्यटन गतिविधि अगाडि बढाउन सक्ने अवस्था रहन्छ त?
अब संसारमा यस्ता घटनाहरू धेरै ठाउँमा भएको छन् होइन। अब त्यहाँको तपाईँहरूले त्यो इतिहास हेर्नुभयो भने यो देशको इकोनोमी -3 मा पुगिसक्यो त भनेपछि अब त्यही हो। अब देश चाहिँ अब साँच्चीकै यो 3 महिना त हामीले कसरी धान्यौँ भन्ने कुरा हामीलाई थाहा छ होइन।
भोलि चाहिँ अब यही अवस्था रह्यो भने देश असफल राष्ट्रतिर जान्छ।
यसरी कहिलेसम्म धान्न सक्नुहुन्छ तपाईँहरू?
हामीहरू धान्न सक्ने अवस्थामा छैनौँ अब धेरै, किनभने अब सानोतिनो लगानी गर्ने मान्छेलाई त समस्या हुँदैन नहोला, के धान्ला एक वर्ष धान्ला भने हामीहरू अब ठुलो लगानीमा चाहिँ कारोबार गरेर मान्छेलाई त अब गाह्रो हुन्छ, हामीहरू धान्न सक्ने अवस्थामा चाहिँ छैनौँ। अब यस्तो अवस्थामा अब गभर्मेन्टले तुरुन्तै यदि सकिन्छ भने एउटा कुनै त्यस्तो किसिमको पोलिसी ल्याएर एउटा इन्सुरेन्सको होइन गरेर जस्तो चाहिँ अब यस्तो व्यवसायमा नोक्सान भयो भने त्यो इन्सुरेन्स कम्पनीले क्लेम गर्ने किसिमको, मैले एउटा इन्सुरेन्स कम्पनीको त्यो सिइओ सरसँग मेरो भेट त्यो कुरा गरेको थिएँ मैले। त्यस्तो पोलिसी पनि ल्याउनु पऱ्यो। बाहिर बिजनेसमा सबै कुराको चाहिँ के अरे यो रिस्कहरू चाहिँ कभर गरेको हुन्छ भने यो पनि त रिस्क हो होइन।
भने यसरी बुझ्दा राम्रो होला होइन।
यसलाई चाहिँ
नाकाबन्दीको पिरियड जुन 2-3 महिनाको अवधि छ, यो अवधिलाई तपाईँहरूले सिर्जना गरेको स्थिति पनि होइन, कुनै नेपाली नागरिकले गरेको स्थिति पनि होइन, होइन?
हो होइन, यो गरेको पनि होइन।
यो राज्यद्वारा सिर्जित, यो सरकारबाट सिर्जित एउटा समस्या हो।
हो सरकारले
भनेपछि यो 3 महिनाको पिरियडलाई सरकारले विशेष रूपमा हेरिदिनु पर्यो ताकि व्यवसायीलाई कसरी बचाउन सकिन्छ होइन।
हो। अब यसमा के अब भनौँ न, अब हरेक कुरामा अब केही सब्सिडीहरू चाहिँ गभर्मेन्टले गरेको हुन्छ होइन। अब यो अहिलेको परिस्थितिलाई केही अब भनौँ न ब्याजमा केही पर्सेन्टहरू 50% पनि ब्याज मिना गरिदियो भने पनि त अब थुप्रै चाहिँ राहत त्यसले हुनसक्छ।
पर्यटनलाई तपाईँहरूले चाहिँ टिडिएस भनेर एउटा गरेर सुदूरपश्चिमलाई चिनाउने प्रयास गरिराख्नु भएको थियो होइन, त्यो बिचमा ब्रेक भयो कि यो नाकाबन्दी पछिको स्थिति के छ?
हो होइन, हामीले त्यो टुरिज्मको प्रमोसनलाई त हामीले गरिरहेछौँ। अस्ति पनि म चाहिँ बाहिर त्यहीँ जर्मनतिर गएको थिएँ होइन। अब हामीहरू चाहिँ अब ठिक छ, यो अब यताबाट भएन भने अब दिल्लीबाट भएर पनि उता जर्मनबाट उता बाहिरबाट युरोपियन त्यो पर्यटकहरूलाई दिल्ली भएर ल्याएर दिल्लीको 5-7 दिनको कार्यक्रम त्यहाँ बनाउने, त्यसै 17-18 दिनको कार्यक्रम यता बनाएर पनि उनीहरूलाई चाहिँ ल्याउनुपर्छ नेपाल भन्ने चाहिँ हाम्रो चाहिँ हो उद्देश्य हो। त्यसै रणनीति अनुसार हामी काम त गरिरहेछौँ। तर अब गभर्मेन्टको एउटा चाहिँ तपाईँलाई म अचम्म कुरा सुनाउँछु, अहिलेसम्म युरोपियन युनियनले 2 वर्ष भइसक्यो नेपालको हवाई यातायातलाई कालो सूचीमा राखेको। अहिलेसम्म हाम्रो केही पनि छैन पहल, हामीले केही गरेकै छैन यहाँको सरकारले। के भन्छ, यो मजबुर छौँ हामीहरू अनि हाम्रो व्यवसाय त 100% टुरिज्मसँग चाहिँ रिलेटेड व्यवसाय हो। यहाँ पर्यटकहरू आइदिएन भने त कसरी व्यवसाय चल्छ त नि?
विदेशी पर्यटकहरू यहाँ आउनका लागि पनि अहिलेको स्थिति त बाधक छ होइन, यो स्थिति त हट्नु पर्यो होइन।
हो अहिलेको स्थिति हो, यो स्थिति हट्नु पऱ्यो।
नाकाबन्दी नहटेसम्म, यातायातको साधनहरू नचलेसम्म, आवागमन सहित सहज नभएसम्म पर्यटन व्यवसाय त अगाडि बढ्न पर्यो।
अब यो कालो नेपालको हवाई यातायातलाई कालो सूचीबाट नहटाउन्जेलसम्म त केही पनि हुँदैन।
त्यो
त्यो त सरकारले त्यस किसिमको पोलिसीहरू बनाउनु पऱ्यो होइन। अब पर्यटन क्षेत्र
फेरि तपाईँ मुडभरि छ जस्तो अघि भने हामी ब्याङ्कको कुराहरूमा होइन, लगानीका दायराहरू खुम्चिए यो स्थितिले गर्दाखेरि होइन, जुन रूपमा ब्याङ्कहरूले वित्तीय संस्थाहरूले आफ्ना योजनाहरू अगाडि बढाइराखेका थिए पक्कै पनि त्यसमा त एउटा ब्रेक आयो होइन, ब्रेक गर्नुपर्ने भयो यो बिचमा।
हजुर, ब्रेक भयो एकदम।
यो स्थितिले गर्दाखेरि लगानीको वातावरण त छैन अहिले पनि, थप लगानी गर्न सक्ने होइन स्थिति रहेन अहिले होइन।
हजुर,
तपाईँले कसरी चाहिँ लगानीका गतिविधिहरूलाई अगाडि बढाइराख्नु भएको छ त?
यस्तो छ, हामी यो अवस्थामा चाहिँ अब भनौँ न एकदमै त्यस्तो प्रोडक्टिभ बेस टाइपको ठुला इन्डस्ट्रीहरू अथवा त्यस्तो उसमा चाहिँ हामीले त्यसमा चाहिँ त्यसरी जान सकेको अवस्था छैन।
अघि भने जस्तो सेफ कसरी हुने होइन,
तथापि स्मल इन्टरप्राइजेसहरूमा सानो उसमा चाहिँ अब भनौँ न जुन चाहिँ फुल्ली एकदमै डिपेन्डेन्ट चाहिँ अहिले बाहिरको अन्य र मेटेरियलहरूसँग त्यस्तो नभएर आन्तरिक जुन कृषिसँग रिलेटेड कुराहरू रहे, पर्यटन सामान्यतया भनौँ न कृषि उत्पादनलाई र मेटेरियलको आधार, लोकल कृषि उत्पादनलाई र मेटेरियलको आधार मानेर उत्पादन गरिरहेका कुनै इन्डस्ट्रीहरू, कृषि बेस्ड इन्डस्ट्रिजहरू, त्यस्तोमा चाहिँ हामीले अहिले पनि लगानी गरिरहेका छौँ। र लगानी बन्द भनेर एकदमै त्यस्तो पनि होइन, तर पर्खाइको अवस्थामा छौँ।
पर्खाइको अवस्थामा हुनुहुन्छ। यिनीहरू तपाईँलाई प्रश्न गरेँ, जस्तो यो नाकाबन्दीको स्थिति पछिको अवस्था एउटा भयो है, तर 3 महिनालाई मात्रै हामीले सबै दृष्टिकोणले हेर्नु हुँदैन, सबै त्यही 3 महिना मात्रै हो भनेर बुझ्नु हुँदैन। यिनीहरू प्रश्न गरिहाल्नु, जस्तो धनगढीमा कैलालीमा मात्रै तपाईँ 26वटा धनगढीको बेसमा 26वटा राष्ट्रिय ब्याङ्कहरू होइन, तर जहिले पनि एउटा उपभोक्ताहरूको यहाँका मान्छेहरूको गुनासो के रहन्छ भने यत्तिका ब्याङ्कहरू छन् है धनगढीमा मात्रै, यहाँ निक्षेप सङ्कलन गरेर बाहिर चाहिँ लैजाने, बाहिर लगान लाउने, यहाँ चाहिँ प्रोपर यहाँका मान्छेहरू यहाँको निक्षेपलाई त यहीँ लगानी लगाउनु पर्ने हो नि होइन, तर यहाँ चाहिँ छैन, यहाँबाट पैसा लगेर अन्यत्र चाहिँ लगाउँछ भनेर चाहिँ एउटा आरोप छ कि यो चाहिँ कहिलेदेखिको यो के हो?
हजुर हजुर, 26वटा राष्ट्रिय स्तरको कमर्सियल ब्याङ्कहरू छ। हजुर हजुर हजुर, एकदमै। यसमा हजुर, होइन यो आरोप मलाई लाग्छ 4-5 वर्ष अगाडिको आरोप यदि हो भने त्यो सत्य नै हुनुपर्छ। तर अहिलेको सिनारियो हेर्ने हो भने चाहिँ त्यो एकदम मिथ्या आरोप हो भन्छु म चाहिँ। किन भन्दा धनगढीको कन्टेक्स्टमा मात्रै अहिले कुरा गरौँ भने झन्डै 8 अर्ब चाहिँ डिपोजिटको अवस्था करिब करिब 8 अर्ब डिपोजिटको अवस्था हो भने, निक्षेप सङ्कलन भइरहेछ भने 15 अर्ब चाहिँ यहाँको लगानीको अवस्था छ।
अहिले कारोबार 8 अर्ब निक्षेप सङ्कलन भइरहेको छ।
एबभ 15 अर्ब, अझै 15 अर्बभन्दा माथिको अवस्था छ। भनेपछि त्यो डिफ्रेन्स जुन छ नि, अब त्यो डिपोजिटभन्दा लगानी त धेरै नै बढी छ त। त्यो हेर्ने हो भने आखिर यहाँको पैसा गएको भने या बाहिरको पैसा आएर यहाँ लगानी भइरहेछ भने अब त्यसलाई स्थिति एकदमै चेन्ज, एकदमै सेन्चुरी ब्याङ्कको कन्टेक्समा भन्नुहुन्छ भने हामीले चाहिँ आफ्नो ओभरअल लगानीको धनगढीको कन्टेक्समा चाहिँ अराउन्ड 20%सम्म चाहिँ हामीले कृषि बेसतिर हामीले लगानी गरेका छौँ।
भनेपछि यहाँको पैसा लगेर अन्यत्र लगाइराखेको होइन, भनेपछि स्थिति चेन्ज हुँदै गएको छ होइन। त्यो सेन्चुरी ब्याङ्ककै कुरा गरौँ न, कृषिमा लगाइराख्नु भएको छ।
जस्तो केरा खेतीमा हाम्रो लगानी छ, उखु खेतीमा हाम्रो लगानी छ, त्यसै गरी पोल्ट्रीतिर हाम्रो लगानी छ र त्यस्ता खालका लगानीका अन्य सेक्टरहरू चाहिँ कृषितिरका के हुन सक्छन् हामी त्यसको अझै पहिचान गरेर त्यसमा अझ लगानी गर्नुपर्छ भन्नेमा चाहिँ हामी छौँ। हामीले धनगढीलाई बेसभन्दा पनि सराउन्डिङ एरियालाई चाहिँ बढी बेस गरेर चाहिँ हामीले महिला उद्यमशील कर्जाको उसलाई पनि हामीले अगाडि ल्याएका छौँ।
अहिले सेन्चुरी ब्याङ्कको यो प्रयास
यो छ र यो मलाई लाग्छ अहिले सेन्चुरी ब्याङ्कले मात्र नभइकन अन्य ब्याङ्कहरूले पनि यसलाई चाहिँ प्रायोरिटीमा गरेर काम गरिरहेको मैले पाएको छु।
भन्दा पनि अरू ब्याङ्कहरूले पनि यसलाई प्रायोरिटी राखिरहेको
पहिला यस्तो छ, अन्तमा म के भन्न चाहन्छु भने अब यो यहाँको प्रोग्राम पनि सुदूरपश्चिम बेस्ड प्रोग्राम र त्यो अनुसारले मैले सुदूरपश्चिमको हिसाबले गर्नुपर्दाखेरि चाहिँ सुदूरपश्चिम सम्भाव्यताको हिसाबले अति सम्भावना बोकेको क्षेत्र हो। यहाँ जलस्रोत हाइड्रोको हिसाबले हाइड्रो पावरको त्यत्तिकै सम्भावना छ, टुरिज्मको सम्भाव्यता त्यत्तिकै छ। जस्तो भनौँ न एकदमै रमणीय स्थलहरू खप्तड, बडीमालिका, त्यसै रामारोशन, अब यो डल्फिन क्षेत्र भएको जिल्ला पनि हो, सिमसार क्षेत्रहरू भएको पर्यटकीय हिसाबले चाहिँ प्रचुर एउटा सम्भावना बोकेको क्षेत्र पनि यो हो।
बढी मानेका राम्रो छन्।
सानो लगानीमा एउटा परम्परागत रूपमा हामीले गरिरहेकै र जानिरहेकै कुरा हो, त्यसलाई चाहिँ अलिकति एडभान्स रूपमा नयाँ किसिमले चाहिँ एउटा गर्न सक्यौँ भने चाहिँ कृषिलाई नै प्रायोरिटी दिएर, पहिलो उसमा चाहिँ कृषिलाई नै प्रायोरिटी दिएर कृषिमा नै भनौँ न अलि लगानी गरेर चाहिँ त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा पहिलो कुरा भयो।
भनेपछि एउटा कृषि, तर ब्याङ्कहरूले नै त त्यो कृषिमा चाहिँ लगानी कम गरिराखेको छ,
अब यसमा होइन, यसमा यस्तो छ, गभर्मेन्टले हेर्ने दृष्टिकोण जस्तो यसमा कस्तो हो भनेपछि के भन्छु भने किसानलाई ब्याजमा सहुलियत नदिनुहोस्, होइन, त्यो ठिक छ दिन सक्यो, त्यो राम्रै कुरा भयो, तर त्योभन्दा पनि किसानलाई सुनिश्चितता दिनुहोस्। किसानलाई लगानी गर्दा के अरे किसानले त्यही त खेती गर्दाखेरि उसले सहज रूपमा बिउ पाओस्, सहज रूपमा मल पाओस्, सिँचाइको व्यवस्था होस् र उसले चाहिँ सबै भनौँ न कृषिसँग सम्बन्धित अन्य औजारहरूको चाहिँ सहज उपलब्धता गभर्मेन्टले एउटा गरिदियोस् र त्यति गरेर पनि अनि भोलि चाहिँ गएर एउटा उपयुक्त मूल्यमा किसानको उत्पादित उपज जुन हो त्यसलाई चाहिँ उपयुक्त मूल्यमा चाहिँ समयमा किसानको ले चाहिँ त्यसको मूल्य पाओस्।
कमाउन दिने वातावरण दिनु पर्यो,
यति मात्र भयो भने किन आवश्यक पर्यो सब्सिडी अथवा ब्याजमा छुट अन्य कुराहरू भन्ने त आवश्यक छैन नि। किनकि एउटा सुनिश्चित रूपमा चाहिँ उसले यति मुनाफा गर्न सक्छ कि किसानले यसो लगानी गरेर भन्ने हो भने किसानले त्यसलाई त आफै सस्टेन गर्न सक्ने स्थिति किसानमा त्यो क्षमता हुन्छ नि त। यसमा चाहिँ एउटा भनौँ न गभर्मेन्टले पनि यसमा चाहिँ अलिकति पोजिटिभली र त्यो किसिमको एउटा इन्भाइरोमेन्ट बनाइदियो र त्यो किसिमको एउटा नीति बनाइदियो भने चाहिँ कृषि क्षेत्र माथि उठ्न मलाई लाग्छ गाह्रो हुँदैन।
कृषिलाई मात्रै पनि अगाडि बढाउन सक्ने स्थितिमा राख्न छैन।
एकदमै त्यो पनि छ। अब।
सरले चाहिँ किसान यो कृषिलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, गभर्मेन्टले दियो भने अलि राम्रो हुन्छ, अलिकति चाहिँ देशको आर्थिक अवस्था सुध्रिन्छ भन्ने उहाँको भनाइरह्यो होइन। त्यसमा पनि अझ तपाईँले त्यो हेऱ्यो भने गभर्मेन्टको पोलिसी यदि यस्तै हो भने यहाँ कुनै किसानबाट कृषिबाट केही उन्नति होला जस्तो मलाई लाग्दैन। तपाईँ रानी जमराको त्यत्रो ठुलो अरबौँ रुपियाँको प्रोजेक्ट रानी जमरा सिँचाइको योजना त्यहाँ सुरु भइरहेछ, काम छ। टिकापुरमा तपाईँहरू पुरा जग्गाहरू घरेलु रूपमा बिक्री भइरहेछन्। त्यो पानी लगेर कहाँ तपाईँ सिँचाइ गर्ने हो, कहाँबाट त्यहाँ अन्न उत्पादन हुने हो, होइन? यो पोलिसी त्यो पनि के हो त पोलिसी एउटा एकातिर अरबौँ रुपियाँ खर्च गरेर सिँचाइको प्रोजेक्ट चाहिँ गभर्मेन्टले लागू गरिरहेको छ, उहाँ घरेलु रूपमा जग्गा बेचिरहेका छन् किसानहरू।
अर्कोतिर
कम्तीमा यो कृषियोग्य जमिन चाहिँ तपाईँहरूले घरेलु रूपमा बिक्री गर्न पाउनुहुन्न भन्ने किसिमको पोलिसी चाहिँ आउनु पऱ्यो नि त नि। सुदूरपश्चिममा तपाईँहरू कुनै उद्योग धन्दाहरू खोल्न चाहन्छ, जुनसुकै उद्योग धन्दाहरू तपाईँहरू सुदूरपश्चिममा गएर खोल्नुहोस्, त्यहाँ तपाईँलाई ट्याक्स फ्री छ भन्नु पऱ्यो।
धन्यवाद, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, यसरी यस क्षेत्रका पर्यटन व्यवसायीहरू, उद्योगी, वित्तीय संस्थाका व्यक्तिहरू र आम नागरिकहरू नाकाबन्दीको पीडा यसरी पोखिराखेका छन् र नाकाबन्दीको समय अझ बढी लम्बिँदै जाने हो भने स्थिति थप भयावह बन्नेमा कुनै पनि सन्देह छैन। हामी पटक पटक समाचारका माध्यमबाट, यो कार्यक्रमका माध्यमबाट नाकाबन्दीको प्रभाव खास गरी सुदूरपश्चिममा त्यसको असर कस्तो छ भनेर हामी उजागर गरिराखेका छौँ। यसैले यस क्षेत्रका नागरिकहरू भनिराखेका छन् कि यो समस्याको समाधान सरकारले तत्काल गर्नु जरुरी छ। यदि समय नाकाबन्दीको यसरी लम्बिँदै जाने हो भने स्थिति भोलिको थप जटिल बन्नेमा कुनै पनि सन्देह छैन। यसकारण सरकारले जुन वार्ता जारी राखेको छ भनेको छ भारतसँग राजनीतिक र कूटनीतिक रूपमा यो निशर्त रूपमा यसको समाधान हुन जरुरी छ। कुनै पनि शर्त अघि सारिनु हुँदैन। जुन भारतले विभिन्न शर्तहरू अघि सारेको छ त्यसमा होइन, निशर्त यो समस्याको समाधान होस् भन्ने यस क्षेत्रका बासिन्दाहरूको भनाइ छ, आग्रह छ सरकारसँग। हवस् त, आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज टेलिभिजन। नमस्कार।